भनिदिन्छ है। हो, जसरी हामीले गिटहबमा चाहिँ हामीले उस गर्छौँ नि, रिपोमा अपडेट गर्छौँ, त्यस्तै गरेर चाहिँ पुस गर्छौँ, त्यस्तै गरेर यिनीहरूले पनि काली लिनक्स को पनि आफ्नो रिपोमा यिनीहरूले पुस गरिरहेको हुन्छ है। एकैछिन यता सुन त, यताउता टाइप नगरेर।
एकछिन सर।
ल ल, अहिले चाहिँ पुस गर्नु पर्दैन, जस सुन मैले भन्न कन्सेप्ट मात्र बुझाउनु खोजेको है। सो त्यस्तै गरी हामीले लिनक्स पनि अपडेट गरिराख्नुपर्छ है, यता काली पनि।
ओके।
सो सुरुमा सबैभन्दा पहिला त अपडेट गर्नलाई हामीले यहाँनिर, तर हामी जहिले पनि रुटमा गएको हुनु पऱ्यो होइन। यदि रुटमा गएको छ भने डाइरेक्ट एपिटी अपडेट गरिदिँदा हुन्छ। एप भनेको अब हाम्रो यहाँनिर के के छ एपहरू त्यो सबै अपडेट गरिदियो। अनि यो चाहिँ हाम्रो लिनक्समा यसले पहिला अलाइन गरिदिन्छ क्या, अपडेट गर्नलाई के के चाहिँ एपहरू छ भनेर अपडेट गरिदिन्छ। भनेको अहिलेसम्म चाहिँ कतिवटा प्याकेजहरू नयाँ अपडेट भइसकेको रहेछ, 11वटा प्याकेजहरू चाहिँ अपडेट भएको छ। यिनीहरू चाहिँ अपग्रेड गर्नलाई रेडी छ है। सो सुरुमा तिमीले पनि अपग्रेड चाहिँ गर्नुपर्छ ल। अब यो चाहिँ के गर्नु भन्दाखेरि एपिटी होइन, एपिटी UPGRADE -Y गऱ्यो भने चाहिँ अहिले पछि सोध्छ।
ए
ल म अहिले वाइ गर्दिनँ ल, यति अपग्रेड मात्र गरिदिन्छु। अपग्रेड गरेर इन्टर गऱ्यो भने चाहिँ डाइरेक्ट अपग्रेड गर्छ होइन। मेरो चाहिँ अलरेडी छ, सो त्यो भएको हुनाले भएन, नत्र जेनरली अपग्रेड -y गरिदिन्छ है। यसले चाहिँ यस, अब यसले क्वेसन नगरेर पनि कन्टिन्युसली हाम्रो अपग्रेड होस् भनेर। मेरो अप टु डेट छ, सो त्यो भएको हुनाले ऊ भएन। खै तिम्रो सेयर गर त स्क्रिन छैन। ओके गो। ल एपिटी अपडेट गर त यहाँनिर, एपिटी अपडेट फर्स्ट अपडेट हुन्छ। तिम्रोमा टन्नै अपग्रेडेबल प्याकेजहरू हुन्छ किनकि फर्स्ट टाइम थियो। प्याच फाइलहरू भेटियो, अलि टाइम लाग्छ अब। ओके हेर त कति रहेछ अपग्रेडेबल, यति रहेछ। एपिटी अपग्रेड गर अब चाहिँ, not update है, UPGRADE अझै अपडेट भयो। अपग्रेड UPGRADE, अब अपग्रेड गर त यिनीहरूलाई चाहिँ।
APT upgrade.
S upgrade apt गर त एपिटी अपग्रेड -y, अथवा वाइ नगरेर गर न, अहिले क्वेसन सोध्छ क्या अपग्रेड गर्ने हो भन्छ। Not any APT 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 UP yes हो। यो सोध्नु, यो क्वेसन नगर्नलाई चाहिँ -y गऱ्यो भने चाहिँ यो क्वेसन सोध्दैन है, डाइरेक्ट अपग्रेड हुन्छ।
आम्मामामामामा।
टन्नै लिन्छ है टाइम, अब यसले हुन दियो, अब केही छैन, अपग्रेड गर्नै पर्छ नत्र चाहिँ चल्दैन एपहरू है, के के हो। ल त्यो अपग्रेड हुँदै गर्छ। अब मेरो स्क्रिन हेरेर फेरि अब यसले टन्नै टाइम लिन्छ, मलाई थाहा छ। सो ओके ल आज बाँकी कमान्डहरू हेरौँ है, हिजो हेर्न बिर्सेको के अरे छुटे ऊहरू चाहिँ हिजोको बाँकी म यतातिर राख्छु। हाम्रो काली कमान्ड यता छोपेर हेरौँ।
स्क्रिन आएको छैन सर।
ए इजी। ल आज हामी यो हेर्छौँ है, फाइल म्यानेजमेन्ट, फाइल फोल्डर यताउता पहिला फर्स्टमा। अनि त्यो अपडेट र अपग्रेडको पनि यो यसमै लेखिदिन्छु है म, यो चाहिँ किनभने यसकै हो यो चाहिँ होइन। यसले चाहिँ अपडेट गर्छ कतिवटा छ के के छ भनेर होइन। अलाइन विथ रिपो भनौँ है, कालीको रिपोसँग चाहिँ उसको रिपोजिटरीमा कतिवटा छ अपडेटेबल, नयाँ के के छ भनेर यसले चाहिँ अपडेट दिन्छ हामीलाई। अनि त्यसपछि यही चिजहरूलाई हामीले के गर्ने हो, अपग्रेड गर्ने है एप्ट। अब यदि तिमी नर्मल उसमा छौ भने के गर्नु पर्यो, नर्मल युजरमा कालीमा छ भने के गर्नु पर्यो हेर है। अब यही कुराहरू यसले गर्न दिँदैन। जस्तो सु काली गरेँ मैले है, कालीमा गएँ। अब मैले यहाँनिर चाहिँ हेर त एपिटी UPDATE गरेँ भने मलाई के गरिदिन्छ यसले, डिनाइड गर्छ अथवा गर्न मिल्दैन अपडेट चाहिँ, किन त हामी नर्मल उसबाट छौँ है। हेर त पर्मिसन डिनाइड भयो।
Yes sir.
सो हामी योबाट गर्नलाई चाहिँ सुडो रन गर्नुपर्छ है। अगाडि चाहिँ नर्मलबाट हो भने चाहिँ सुडोले चाहिँ एक पटकको लागि रुट युजरमा लग्छ, अपडेट गर्छ, एउटा कमान्ड चल्छ, फेरि नर्मल ब्याक टु नर्मलमा। जस्तो सुडो एप्ट यो गऱ्यो भने चाहिँ फेरि करेक्ट कमान्ड हुन्छ है यतिखेर। अब यसले फेरि पासवर्ड सोध्छ, खाली इन्टर कमान्डमा काम गर्छ अनि फेरि ब्याक टु हाम्रो नर्मलमा आउँछ। अहिले यतिखेर चाहिँ एज अ सुडो नै यसले के त अपडेट गरिरहेको छ अनि फेरि ब्याक टु केमा आयो, कालीमा आउँछ। क्लियर
सर? अनि तपाईँको त के पो त्यो एउटा माउस आइरहेछ, मेरो त क्लिक गर्दा माउस नै हराउँछ त।
हो? त्यो चाहिँ मेसिनै अपडेट गर्नुपर्छ क्या हो। मैले त्यही पख है, त्यसो भए हेरौँला है, भइसकेपछि मलाई भन है, त्यो फिक्स गरौँला अहिलेपछि।
Okay sir.
त्यो भिएमवेयर ओके। ल यो अपग्रेडको कुरा यति हो। ल हामी नर्मल, यदि नर्मल युजरबाट छौँ भने चाहिँ यो गर्नु पऱ्यो भनौँ न, sudo apt update sudo apt होइन, नत्र चाहिँ डाइरेक्ट सुडो युजरमै छ भने त डाइरेक्ट चल्यो हुन्छ एज अ रुट टर्मिनल भनौँ न।
ओके।
नोट हेर्ने बानी गर्नुपर्छ है, यसो अलि हामीलाई धेरै कुरा रिमाइन्ड गर्छ। ल अब फाइलहरूको कुरामा गर्दाखेरि पहिला कपी पेस्टको कुरा गरिदिउँ होइन। कपी फाइलको लागि कमान्ड चाहिँ के छ भन्दाखेरि सिपी है त, पहिलेदेखि गर्ने एमभी मुभ अर होस् होइन, आरएम है, आरएम अथवा डिएल, आरएम हाइफन are भन्ने हुन्छ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो फोल्डरलाई मात्र डिलिट गर्दाखेरि है। फेरि हुन चाहिँ हामी फोल्डरमा आइसक्यौँ है। अब यो गरेको के हो भनेको के हो भने चाहिँ डिलिट फोल्डर रिकर्सिभली भन्ने हुन्छ है, रिकर्सिभली डिलिट भन्छ यसलाई चाहिँ। यो भनेको म अहिले भनिदिन्छु। अर्को के हुन्छ भन्दाखेरि आरएम हाइफन आरएफ भनेको चाहिँ फोर्सफुल्ली डिलिट गर्ने भनेको है, रिकर्सिभ प्लस फोर्स हो भनौँ न, फोर्स प्लस are remove अथवा रिकर्सिभ रिमुभ फोर्सफुल्ली भनौँ है। त्यसपछि गएर यति नै हो यसको पनि रिमुभ। क्रिएटर चाहिँ अर्को हेरौँ ल। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्याट यताउता भीम होइन। ल पहिला यो कमान्डहरू टेस्ट गरौँ। भयो तिम्रो अपग्रेड भइसक्यो कि के छ?
एकैछिन है, हुँदैछ, 2 मिनट लाग्छ भन्दैछ हजुर।
ल ठिकै छ, त्यो हुँदै गरोस्। त्यसो भए हामी यता गरौँ। मेरो स्क्रिन हेर्दैछौ अहिले?
Yes sir.
Nice. So अब हामीले अस्ति क्लियर भन्ने कमान्ड लेखेनौँ है हिजो कि अस्तिको हिजो पर्मिसन के लेख्थ्यो र क्लियर?
हेर त सेमिक, हामीले अस्ति हिजो क्लियर लेखेको थियौँ कि थिएनौँ?
थिएन।
थिएन है। अब जस्तो यहाँनिर के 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 छ है, सिडी सिडी डट डट गरेको छ, सिडी स्ल्यास यो गरेको छ। मेरो टर्मिनल यस्तो टाइपको फोहोर भयो होइन, यो चाहिँ क्लिन गर्नु पऱ्यो भने चाहिँ क्लियर गरिन्छ है, सिम्पली क्लियर लेखिदिने, क्लियर है। उताको टर्मिनलमा पनि त्यही नै हो है, सायद के अरे भिएस कोडको टर्मिनलमा हो के हो?
सिएलएस।
हो, त्यसमा सिएलएस, त्यसो भए ठिक छ। ओके ल हेर अब त्यसो भए म कहाँ जान्छु अब? ल ठिक छ, म एउटा कुनै डिरेक्टरीमा तिम्रो लागि एउटा नयाँ फोल्डर गराउँछु है पहिला। सो सबैभन्दा पहिला यहाँनिर हेर त, छेउमा मैले यो पनि लेखिदिएको छु, हाम्रो file management, file folder management भनौँ क्या, mkdir rm। ल यसरी लेख्दै क्लियर हुन्छ होला। ल म सबैभन्दा पहिला यो गर्छु है, हाम्रो मेक फोल्डर गर्छु। यहाँनिर हाम्रो अहिलेसम्म यति मात्र फोल्डर छ होइन, यिनीहरू छ।
Yes sir.
अब यहाँनिर नयाँमा एउटा डिरेक्टरी राखिदिन्छु जस्तो एमके।
एमकेडिआइआर पनि लेखिनँ होला हौ सर हिजो।
हजुर
एमकेडिआइआर।
हिजो लेख्थ्यो र लेखेन हिजो, मैले आज लेखिदिएको छु है।
एमकेडिआइआर।
मैले यो पनि आज लेखिदिएको छु, तिमीले कपीमा पनि लेख्नु, तर यो नोट पनि एकपल्ट पढ्नु ल, म क्लास सकिसकेपछि पठाइदिन्छु।
ओके।
ओके, mkdir भन्छु मैले, स्पेस गरेर मेरो फोल्डरको नेम जस्तो काली भनेर लेख्छु, हाइफन क्लास है। स्पेस दिँदैन, स्पेस दिनलाई चाहिँ कोटभित्र राख्नुपर्छ है, त्यो म अहिले पछि कन्सेप्ट भन्छु। ल काली क्लास भनेर गर्छु। अब मैले एलएस गरेँ भने मेरो नयाँ के थपियो त हेर त,
Kali class.
Kali class है। अब जस्तो ल मैले हिजो हामीले हेरेका थियौँ, मैले सर्ट बाई टाइम गर्नलाई के थियो
Slash all. एकछिन एकछिन एकछिन, स्ल्यास टी। त्यो त लेखेकै थिइनँ हिजो, पढेकै थिइनँ सर।
लेखेको थिएन मैले, तर तिमीलाई दिएको थिएँ नि त टास्क। एलएसटी हो है, टी गऱ्यो भने टाइम हिजो हामीले हेरेका थियौँ नि त होइन र, एलएस हाइफन एच गरेर हेरेका थियौँ, हेल्प गरेर एलएस हाइफन हाइफन हेल्प गरेपछि यहाँनिर टी गऱ्यो भने चाहिँ ल पहिला सर्ट बाई टाइम हुँदो रहेछ भनेर बनाएको थियौँ नि हिजो
ए हो।
है। आज पनि हेर्नु है यो एलएसको उसहरू।
ओके।
ल अब एलएस गर्छु मैले, मेरो हाम्रो काली चाहिँ अब मैले क्रिएट गरेको अहिले भर्खर यो चाहिँ हाम्रो यो उसो डिरेक्टरी हो। अब यहाँभित्र जानलाई कुन कमान्ड चल्नु पऱ्यो मैले
सिडी Kali class underscore.
है, Good, काली गरेर मैले ट्याब थिचेँ भने अटोफिल हुन्छ है यो चाहिँ, ठिक छ, अटोफिल। अब तिमीलाई यो सबै टाइप गरेर बस्न झ्याउ अब बस्दैन नि त कसैले पनि होइन त।
Yes sir.
CD काली लेखिदिने। अनि जस्तो अब यो चाहिँ यदि हेर है, अब यो लिनक्स काली लिनक्स यही भएर अलिकति बेटर छ युज गर्नलाई होइन। जस्तो यहाँनिर बोल्ड आयो नि त हाम्रो काली हो कि होइन, यसको मतलब यहाँभित्र यो फोल्डरहरू एक्जिस्ट गरेको छ होइन।
Yes sir.
यहाँनिर यदि अलरेडी फोल्डर छ भने यस्तो बोल्ड आउँछ, तर यदि होइन नर्मल डाइरेक्टमा एबिसी छैन नि त, अहिले बोल्ड छैन किनभने यहाँनिर कुनै न त फाइल न त फोल्डर केही पनि छैन। सो त्यो भएको हुनाले यो चाहिँ नर्मल टेक्स्ट आयो क्या, बोल्ड आएन। क्लियर?
ओके.
यतिखेर गऱ्यो भने त अब इरर हो नि त, इरर छ भने सानो हुन्छ। यदि सिडी काली गऱ्यो भने चाहिँ नाइस, यो चाहिँ बोल्ड छ। यतिखेर ट्याब गऱ्यो भने अटो फिल हुन्छ है त, ट्याब कीले चाहिँ। यो कता लेखिदिउँ ल, म यतै लेखिदिन्छु क्रिएटर।
उबुन्टुमा नि चल्छ त्यो सबै कमान्डहरू सर?
हजुर
उबुन्टुमा नि चल्छ?
उबुन्टुमा पनि यो ट्याब गर्न चल्छ, उबुन्टुमा पनि चल्छ, विन्डोमा पनि चल्छ यो भन्ने चाहिँ ट्याब है। सबै चाहिँ चल्दैन तर कुनै कुनै लगभग धेरै जसो मिल्छ है उबुन्टुमा। खै उबुन्टुको देखाऊ त इन्टरफेस। ल मैले के गरेँ अहिले, ओके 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 ल हेर त्यसो भए अब म यहाँ कालीभित्र छु। अब यहाँभित्र बसिसकेपछि म अब एउटा एक दुईवटा मल्टिपल फाइलहरू उ गर्छु। पहिला यो रिमुभको कुराहरू हेरौँ, अथवा रिमुभ गर्नलाई त हामीले पहिला मल्टिपल फाइलहरू गराएको हुनु पर्यो अनि बल्ल हुन्छ। सो फाइल गराउनलाई चाहिँ हेर है, क्रिएटर फाइल हाम्रो टेक्स्ट क्रिएटर होइन, एक दुईवटा छ टुलहरू, के हेरौँ। म एकैछिन आएँ ल, लाइक टच हो मेन चाहिँ है, बेसिक चाहिँ एउटा टुल टच भन्ने छ। अर्को क्याटले त हेर्ने मात्र हो, इको छ, ए इको भन्ने छ। त्यसपछि गएर क्याटले पनि हुन्छ, तर क्याटले मेनली हेर्ने हो, म त्यही भएर क्याटलाई म लास्टमा हेर्छु। न्यानो छ, भीम छ होइन, धेरै छन्। अब यो कुराहरू मलाई मनपर्ने चिजहरू यति छ, मैले यति मात्र लेखेँ। अब यिनीहरू सबैलाई खोल्ने हेर्ने प्लस क्रिएट पनि गर्ने एउटा क्याट छ है, कन्क्याटिनेसन भन्छ। सो यिनीहरू गर्दै गरौँला। म पहिला टचदेखि नै सुरु गर्छु है। अब यसको कमान्ड चाहिँ के हो भन्दाखेरि होइन, टच गर्छु। अब कुनै पनि एउटा फाइलको नेम लेख्नु पर्यो होइन, फाइल नेम डट, अब एक्सटेन्सन नेम के हो त, जेपिजी हो भने JPG, TXT text document create गर्ने हो भने टिएक्सटी होइन, डट टिएक्सटी गर्छु ल। त्यसो भएमा
ए यो टचहरू त सिकेको
हो टच आउँछ,
हो। टच भनेको त त्यो होइन, के त्यो त्यसलाई के भन्थ्यो,
क्रिएटरहरू सिम्पल भनौँ न, सिम्पल ल्याङ्ग्वेजमा। यसले चाहिँ के फाइल क्रिएट गरिदियो हेर त
क्रिएट गरिदिन्छ त्यसले चाहिँ,
है। टच गरौँ। अब जस्तो यहाँनिर मैले के गरेँ, टच हेलो डट टिएक्सटी लेखेँ, यसले चाहिँ यहाँभित्र के गराइदियो त, एउटा फाइल बनाइदियो है त।
बनाइदियो।
अब जस्तै डट जेपिजी ल टच टेस्ट डट जेपिजी गऱ्यो भने मैले अब दुईवटा फोल्डर गराइदिएँ, एउटा जेपिजी भन्ने गराइदियो, तर यो चाहिँ खाली मात्र गराउँछ ल, यसले चाहिँ खाली फाइल। अनि यो इको भन्ने हेरेको छ कि छैन?
ओके, एको भन्ने चाहिँ छैन होला।
इको पनि है सेम हो। अब टचले चाहिँ तिम्रो अब टचको चाहिँ धेरै यसको पनि उस छ क्या, अब तिम्रो मल्टिपल फाइलहरू गराउनलाई यस्तो गरिन्छ है। टच गर, जस्तो अब यो चाहिँ मेरो ल फाइल वान .txt होइन, अनि स्पेस FILE file 2.txt। अब हामीले अर्को अहिलेसम्म टेक्स्ट डकुमेन्ट गराउँदैछौँ है, स्पेस फाइल .txt3। यो गर्न पनि पाइयो होइन। अब एलएस गरेर हेर त मल्टिपल एकैपटक आयो कि आएन,
यस सर।
तर एकैपटक आउँछ त्यो पनि होइन। म एकैपटक भ्याएर ल 1 to 10 सम्मको सेम नेमको सेम फाइल गराउँछु भनेदेखि यस्तो गर्नुपर्छ है। म यहाँनिर ए कमान्डहरू पनि लेखिदिन्छु है। त्यसो भए माइनस होइन है, फेरि हाइफन भन्ने सम्झिन्छ, म त्यही भएर यस्तो बक्स बक्स गराइदिन्छु। जस्तो ल टच मैले अहिले भर्खर गराएको है, टच भनेर लेख, त्यसपछि तिम्रो फाइल 1 स्पेस
एकैचोटि धेरै पनि गर्नु मिल्छ?
मिल्छ मिल्छ, तर म यो पनि भनिदिन्छु है, टिएक्सटी अनि स्पेस फाइल 2 डट मैले अहिले भर्खर गरेको है टिएक्सटी।
ओके,
तर भ्यारेर एकैपटक 1 देखि 10सम्म म सबै डिलिट गरिदिन्छु है। पहिला चाहिँ डिलिट गर्नलाई हेर त हाम्रो के छ, हाम्रो उसहरू फोल्डर चाहिँ आरएम है,
डिलिट गर्न त हाम्रो
मैले यहाँ अघि अहिले भर्खर लेखिदिएको छु आरएम है, रिमुभ चाहिँ हेर त आरएम, ल आरएम गरिदिन्छु म चाहिँ। ल इन्टर के
रिमुभ रिमुभ रिमुभ
हजुर के भनेको हो,
के पनि हुनु सर?
ल डिलिट गर्न पनि हेरिदिउँ न त है। जस्तो आरएम गर्ने, आरएम गरिसकेपछि मलाई अहिले कुन डिलिट गर्नु छ, फाइल 2 डिलिट गर्नु छ अरे आरएम हजुर
त्यसकै नाम लेख्नु पर्यो, त्यसकै नाम लेख्नु पर्यो फाइल टु
फाइलको नेम फाइल कुन चाहियो त मलाई, 2 गरेर गरिदिन्छु म होइन, ए एफआइएल मात्र लेखाएको छ, ल 2 डट ट्याब गरिदियो, इन्टर गर, एलएस गर, 2 छ त छैन, डिलिट भयो है। तर त्यसपछि अब तिम्रो स्टार भनेको के हो थाहा छ उसमा, लाइक हाम्रो उसमा चाहिँ कमान्डमा चाहिँ आरएम यो गरिदियो भने के हुन्छ होला
स्टार, त्यो चाहिँ थाहा भएन।
थाहा भएन है। स्टार्टको मतलब अल भन्ने हुन्छ है हाम्रो जेएसमा होइन, होइन जाभा स्क्रिप्टमा होइन, होइन जेएसमा हो कि सिएसएसमा केमा चाहिँ ब्याक इन गर्दाखेरि जस्तो अल उसको लागि अल हेडरको लागि चेन्ज गर्नु पऱ्यो, कलरहरू ल्याउनु पऱ्यो भने डट हेडर गरिन्छ नि, त्यस्तै लाइक त्यहाँ चाहिँ स्टार्ट गरिन्छ कि डट गरिन्छ?
डट हेडर्स होला होइन, हेडरहरूलाई चेन्ज गर्नु पर्यो। डट
डट क्लास नेम दिएर तर।
हो, क्लासहरू अल क्लासलाई चाहिँ असाइन हुन्छ नि, हो कि होइन?
Yes sir.
हो, त्यहाँ स्टार्ट गरिन्छ कि डट गरिन्छ अरे?
डट।
हो, त्यस्तै। ल, यो चाहिँ आरएम अनि स्टार्ट गरिदियो भने चाहिँ अल हुन्छ है, यसको मतलब चाहिँ।
एकचोटि गरिहेर्नु त सर।
ल, एकचोटि गरिहेरेँ मैले। एस डिलिट गर्ने हो भन्छ, म एस गरिदिन्छु है।
ए, जम्मै इन्टायर।
इन्टायर भन्ने हुन्छ है। ए सरी, अझ यहीँ छ, तर मैले वाइ गरिनँ नि त, त्यही भएर यो कमान्ड भएन। म आरएम यो गरिदिन्छु, वाइ गरिदिन्छु, एस गरिदिन्छु। अब चाहिँ हेर त, त्यहाँभित्र के छ? केही पनि छैन।
सिएसमा त सर, त्यो सिएसमा नि स्टारै हो सबैलाई
हो, गुड, स्टार हो क्या। मैले सम्झिरहेको थिएँ कि मलाई त त्यसले चाहिँ के हुन्छ इन्टायर, अब तिम्रो जस्तो हेडर छ भने त्यहाँ तिम्रो एचटिएमएलमा भएको सबै हेडरको चेन्ज हुन्छ होइन?
Yes sir.
मैले त्यही भन्न खोजेको थिएँ। ल, मैले यहाँ सबै डिलिट गरिदिएँ। म एकैपटक भ्याएर र टच गरेर म के गरिदिन्छु, यो 1देखि 10वटा फाइलमा गराइदिन्छु। ल, त्यसो भए टेक्स्ट फाइल चाहिँ है।
Okay sir.
So touch अनि फाइलको नेम चाहिँ लेख, के लेख्ने हो? ल, टेस्ट फाइल लेखिदिउँ है त।
ओके।
टेस्ट गरिदिन्छु। अनि यो के भन्छ, कर्ली ब्राकेट है, कर्ली ब्राकेट 1देखि है, 1 डट डट 1 2 गरे पनि हुन्छ, 1 डट डटदेखि ल 10सम्म, म 10सम्म गरिदिन्छु। म ब्राकेट क्लोज गरिदिन्छु। त्यसपछि यसको एक्सटेन्सन फाइल नेम के दिने हो? टेक्स्ट गराउने हो कि जेपिजी गराउने हो? टिएक्सटी नै गराउँ है अहिले चाहिँ, डट टिएक्सटी। यो भनेको चाहिँ के हो त? हाम्रो टेक्स्ट डकुमेन्ट है।
ओके।
ल, इन्टर गर, एलएस गर। यहाँ के छ अब?
हाम्रो छ टिएस टेस्ट टिएक्सटीहरू।
टेस्टहरू सबै कति छ?
ए।
है, 10वटा फाइल आइसक्यो 10सम्म। हेर त, यहाँ 1देखि अब यो छ्यास म्यास गराइदिएको छ, थाहा भएन। अब सर्ट बाई नेम चाहिँ के रहेछ एलएसको लागि हेरौँ है त। मलाई तर त्यो अहिले झ्याउ नगरौँ, तर बुझौँ न अहिलेलाई। सिम्पली हाम्रो 10वटा फाइल क्रिएट गर्दो रहेछ यसले।
तर नम्बर 10, यस सर, यस।
म यही कपी पेस्ट गरिदिन्छु है यता नोटमा।
ओके।
कपी गरिदिन्छु, यो गर्छु है। यसले कतिवटा फाइल गराउँदो रहेछ अब? 10वटा गराउँदो रहेछ। यहाँ आरएमको पनि कन्सेप्ट लेखिदिउँ न त, रिमुभको, रिमुभ एमबिआरएम आरएम होइन, आरएम अनि त्यसपछि फाइल नेम हो यसको कमान्ड चाहिँ, फाइल FILENAME command command command. यसरी लेख्दैछ, बुझ्छौ तिमी? रिमुभको एकको तलपट्टि कमान्ड, माथि चाहिँ हाम्रो टपिक्स हुन्छ, तलपट्टि कमान्ड लेखिदिन्छ है। हेलो।
Yes sir.
Particular file जान्छ होइन, फाइल नेम डट एक्सी पनि चाहियो है, डट एक्सी अनि आरएम। अब स्टार्ट गऱ्यो भने चाहिँ सबै फाल्दै भन्न खोजेको हो है, तर अझै यसको पनि एक दुईवटा अझै आइडिया छ।
Yes sir.
ल हेर, म यहाँनिर त्यस्तै गरेर म अब चाहिँ डट जेपिजी गरिदिन्छु। ल, डट जेपिजी
ओके।
एलएस। अब यहाँभित्र के आयो? जेपिजी र टेक्स्ट फाइल आयो, हो कि होइन?
Yes sir.
अब मलाई जेपिजी मात्र फाल्नु छ सबै, तर सबै जेपिजी उडाइदिए, तर मेरो टेक्स्ट डकुमेन्ट चाहिँ छोडिदिए भनेर मैले यसलाई कमान्ड गर्नु पर्यो। भनेपछि अब के गर्न सकिन्छ भन्दाखेरि आरएम स्टार्ट होइन
Yes.
Dot JPG, न पहिला जेपिजी डट स्टार्ट हो कि के हो ल, कमान्ड मिलेन, जे डट जेपिजी स्टार्ट होइन, स्टार्ट नै हो है पहिला। ल, स्टार्ट
Okay.
Dot JPG चाहिँ सबै हटाइदिएँ। अब हेर त, एलएस गरौँ, जेपिजी फाइल सबै गयो कि गएन?
Yes sir.
बुझ्यौ? हेर के भइरहेको छ, मलाई एक्सप्लेन गर त।
ओ, यहाँनिर जम्मै आरएम फाइल रिमुभ भइरहेछ त्यो कमान्डले गर्दा, अनि टिएक्सटी मात्रै रहेको छ।
टिएक्सटी मात्र रहेको छ, जे डट जेपिजी सबै गयो होइन त। अब यो चाहिँ के भयो, पार्टिकुलर तिम्रो एक्सटेन्सन फाइल राखेर पनि रिमुभ गर्न मिल्दो रहेछ।
Yes sir. Yes sir.
So okay, nice nice nice. ल हेरौँ है त्यसो भए।
ल अब यो टचबाट यति है, टचको काम हामी सकाइदियौँ है, यति मात्र टचबाट गर्न मिल्ने।
Okay sir.
अब अर्को छ हाम्रो बाँकी इको। इको पनि यस्तै हो होइन, तर यसले चाहिँ टचले चाहिँ लाइक अब इम्टी टेक्स्ट गराइदिन्छ। जस्तो हामीले अब क्याट गऱ्यौँ भने त यहाँभित्र केही पनि छैन नि त। ल एलएस गर्छु म, सिएटी क्याट गरिदिन्छु, TEST1.txt। क्याटले चाहिँ हेर्ने काम गर्छ ल, अरू केही पनि होइन, यहाँभित्र के के छ भनेर हेर्ने काम गर्छ, त्यति हो।
Okay.
कन्क्याटिनेसन भन्छ। अब यो चाहिँ त्यहाँभित्र के छ जस्तो ल सपोज मैले टचबाट एउटा इकोबाट गराइदिन्छु, इसिएचओ इको यस्तो टाइपको ब्राकेट ओपन गरिदिने, hello this is text file भनेर मैले लेखिदिन्छु। अनि यो चाहिँ हाम्रो ग्रेटर देन गरेर चाहिँ केमा एक्सपोर्ट गर्ने भन्ने हुन्छ है। ल एक्सपोर्ट भनेको अथवा सेभ गर्ने तरिका भनौँ न, test.txt भनेर चाहिँ म लेखिदिन्छु अहिलेलाई है। इन्टर गर्छु, लिस्ट गर्छु। अब यहाँनिर हाम्रो टेस्ट भन्ने आयो कि आएन कतै हेर त,
Sir.
आयो है। एलएस -t गऱ्यो भने टाइम वाइज हुन्छ। ल हाम्रो टेस्ट फर्स्टमा आयो। म अब यसलाई क्याट गर्छु, हेर्न थाल्छु, क्याट test.txt enter गर्छु। हेर त यहाँभित्र के फाइल के नेम के रहेछ टेक्स्ट।
टेक्स्ट हाम्रो hello this is the text file.
हामीले यो कुन कमान्ड युज गरेर गराएको थियौँ त?
हामीले
कमान्ड यो चलेको थियो।
यो कमान्ड भनेको त्यो के पो इको अनि hello this is text file text.txt भित्र हाल भनेर त्यो गरेको थियौँ।
गुड। ल त्यसो भए म पेस्ट गरिदिन्छु यो पनि है। तिम्रो अपडेट भइसक्यो,
मेरो एकछिन सर, एकछिन।
चल्दैछ आज। कपी पेस्ट पाइथन स्क्रिप्ट लेखिदिउँ है यसैले, त्यही जस्ट प्रिन्टको मात्र। यहाँ हेर त क्याटले भनौँ न हुन्छ कि न इकोले
ओके, मेरो त त्यो भयो होला,
हजुर
मेरो त त्यो अपडेट भयो होला जस्तो लाग्छ मलाई।
अब ल ल भयो होला त्यसो भए है। हेर त मलाई प्रिन्ट गरिदिन्छु, ओपन ब्राकेट गरिदिन्छु, हेलो वर्ल्ड गरिदिन्छु, ए ब्राकेट होला होइन यहाँभित्र पनि
ओके, yes sir.
यो गरिदिन्छु होइन। अनि त्यसपछि फाइल नेम चाहिँ के दिइदिने भन्ने हुन्छ है, test.py गरिदिन्छु म अहिलेलाई। ल ए syntax error, Z parse error near, यसमा यसको अगाडि कता इरर आइदियो। ल यो चाहिँ अहिले हामी न्यानोबाट गरौँला नि त, यो इकोबाट अलिक कता मिल्दैन, यहाँ कि इरर आइदियो साइन्टेक्स है। म यहाँभित्रको सबै फालिदिन्छु है, आरएम स्टार्ट गरिदिन्छु सबै why
Okay, print.
Clear. ल इको काम यति मात्रै हो, अरू केही पनि होइन। ल म अब न्यानोमा जान्छु है। न्यानो चाहिँ अब मोस्ट अफ के भन्छ अलिकति अलि राम्रो पावरफुल टुलहरू हो। यो इको चाहिँ कम्प्लिटली हाम्रो के हो त सिएलआई बेस्ड प्रोग्राम हो है। सो त्यो भएको हुनाले यो पनि खासै युज हुन्न, तर यो बेसिकको लागि यो पनि युज गरिन्छ। सो अब न्यानो भन्ने छ अर्को, न्यानो भन्ने गर होइन यसको कमान्ड चाहिँ, अनि त्यसपछि फाइल नेम देऊ क्या,
Okay,
न्यानो फाइल नेम डट अब के हो त एक्सटेन्सन, लाइक अहिलेलाई टिएक्सटी राखिदिउँ न, यो अझै हामी टेक्स्ट डकुमेन्ट नै गराउँदैछौँ। फाइल नेम चाहिँ
nano.
.txt गऱ्यो भने हेर त यो नयाँ हाम्रो अलिकति अब यो टोटल्ली ग्राफिकल युजर पनि होइन, सिएलआई मात्र पनि होइन, लाइक बोथ होइन, इन बिट्विन।
Yes sir.
अब यहाँनिर चाहिँ हामीले यता यिनीहरूमा क्लिक गर्न मिल्छ, तर यतातिर सेभ गर्दाखेरि यताउता गर्दाखेरि केही गर्न मिल्दैन है। सेभ गर्दाखेरि सबै कमान्डबाट हो। जस्तो अब म लेख्न थाल्छु, this is text file created by using nano भनेर गरौँ है। ल तलपट्टि गुड लक सेमी यही हो एसिएमआइसी।
होइन, के
त्यसपछि अब यो सेभ गर्नु पर्यो है। यो सेभ गर्नलाई चाहिँ तिमीले कन्ट्रोल ओ गर्नुपर्छ है। कन्ट्रोल ओ गर। अब यसको फाइल नेम होइन, write to file name test dot, यो केही गर्नु पर्दैन, अलरेडी अघि गरेको थियो हामीले। इन्टर गर।
Okay.
त्यसपछि चाहिँ एक्जिट गर्नलाई कन्ट्रोल एक्स गरिदेऊ है। म यहाँनिर भनिदिन्छु यसको युजिङ चाहिँ है। Type your message or message भनौँ न अहिलेलाई होइन, म्यासेज होइन टेक्स्ट।
Okay.
अनि त्यसपछि के गर्नु पर्यो अरे, कन्ट्रोल सिटी सेभको लागि सिटिआरएल प्लस ओ गऱ्यो भने चाहिँ के हुन्छ, सेभ हुन्छ। ओ एन्ड इन्टर है, सिटिआरएल ओ गर्ने plus no then O then enter है। यो गऱ्यो भने चाहिँ सेभ हुन्छ। अनि त्यसपछि के गर्ने तिमीले सिटिआरएल एक्स है, कट भनेको क्लोज, सिटिआरएल प्लस एक्स गऱ्यो भने चाहिँ क्लोज न्यानो भन्छ है इन्टरफेस।
Okay sir.
ल अब हामी यहाँ एलएस गरौँ त। अब यहाँ के आएछ, टेस्ट आएछ। अब यसलाई ओपन गर्नलाई त जहिले पनि क्याट हो है, क्याट test.txt। अब हेर त यहाँभित्र के छ रहेछ, यो रहेछ होइन त।
Yes sir.
Okay है, क्याट गरेर हेर्ने ल।
Okay sir.
Okay ल, अब फेरि म त्यही गरिदिन्छु, एउटा न्यानोबाट चाहिँ पाइथन गर्न खोज्छु, तर यो अहिले यो चाहिँ नगरौँ किनभने फेरि त्यहाँ पर्मिसनको कुरा आउँछ, धेरै गर्नुपर्छ है। अहिलेलाई त्यो पनि नगरौँ। त्यसो भए के गरौँ भन्दाखेरि यो भीमको कुरा छ, अब भीम चाहिँ पछि गरौँ ल। यति एउटा फाइल क्रिएट गरेर होइन, इकोबाट एउटा फाइल क्रिएट गरेर मलाई टच गरेर देखाऊ, अनि त्यसपछि न्यानोबाट पनि एउटा गरेर टच गरेर देखाऊ, अनि त्यसपछि भीममा जाउँला ल।
Okay.
Okay, नाइसी नाइसी, म तिम्रो स्क्रिन हेर्छु।
हेर्नु सर, मेरो माउस हराउँछ भनेको।
ए ओके ओके, इन्टर गर त। ए यस गर, यतापट्टि यस, यता एरो लेफ्ट गर्दा पनि हुन्छ है, एरो लेफ्ट तल किबोर्डको इन्टर। अनि यो मेसिन पनि उ गर्ने भएको छ के हो कि अपग्रेड गर्ने भएको रहेछ के हो, अब हेरौँ ल। के माथि त्यो होममा क्लिक गर त। हो त्योभन्दा माथिपट्टि, नै त्यो होममा बनाएन कि त्योभन्दा माथिपट्टिको होम, उसको भिएमवेयरको चाहिँ होम, त्योभन्दा माथि वान स्टेप गुड, त्यहाँ ठिक छ। काली मेसिनमा क्लिक, काली मेसिन चलिरहेको छ, हो त्यहाँ क्लिक गर, चलिरहेको छ। यसलाई अफ गर्नु, अफ गरेपछि यसको यो भिएमवेयरै अपग्रेड गर्नुपर्छ कि। ए अहिले त आइरहेको छ नि होइन र, के हो, बिचमा क्लिक गर त, तल बिचतिर त्यतातिर कतै क्लिक गर त, हराउँछ, अझै हराउँछ होइन।
कता? Yes sir.
ल अहिले यसलाई अपग्रेड गरौँ न। ल त्यो हुँदै गरोस् न त, यता हेर मेरो अलिकति अगाडि बढाइदिन्छु त्यसो भए क्लास।
ओके।
बोरिङ त भएको छैन
छैन।
भन है, बोरिङ आयो भने भयो भने। जस न्यानो चलाउने अलवेज तरिका त्यही हो है, अरू केही पनि होइन।
ओके।
टाइप गर्ने, म फेरि गरेर देखाइदिन्छु ल। न्यानो
बनाना चल्छ। This is nano र
है, this is second file गर्छु। अब यसलाई चाहिँ मैले के गर्नुपर्ने रहेछ त, कन्ट्रोल ओ गऱ्यो भने चाहिँ राइट आउट अथवा सेभ गर्ने है। ओ गरेर इन्टर गरेर तल पनि देखाइदिन्छ। त्यसपछि यहाँ हेर त कन्ट्रोल एक्स भनेको चाहिँ एक्जिस्ट छ है।
ओके।
कन्ट्रोल एक्स गरिदिन्छु, एलएस गर्छु। यहाँनिर अर्को आयो न्यानो टेक्स्ट फाइल भन्ने। अब यसलाई फेरि खोल्नलाई के गरिने त, क्याट
क्याट
न्यानो अन्डरस्कोर टेक्स्ट भन्ने छ, इन्टर गर्छु।
टेस्ट
हेर है, अब क्याटको काम धेरै छ है। अब यो भनौँ न, यसले चाहिँ खोलेर हेर्छ खास गरी सिम्पल केही पनि यसको काम चाहिँ है।
भीम त भन्ने भएको छु सर, भीम।
भीम भनेको छैन, त्यो त भीम भनौँ न है।
टु सी अर होइन, वाच भनौँ न, लन्च जे लेख्दा अब अथवा के गरेर के लेख्दा बेटर हुन्छ होला भन्दाखेरि अब क्याटले चाहिँ सिम्पल सो गर्छ है, त्यहाँभित्र के के फाइलहरू छ त्यसले कन्क्याटिनेसन गर्छ, सो गर्छ है।
ओके।
सो टेक्स्ट है भनेर गर्छ यसले चाहिँ। त्यो इनसाइडभित्र भएकोलाई चाहिँ अथवा जे जे छ त्यसलाई चाहिँ हेर्छ, ओपन गर्छ। अब भीमको कुरा चाहिँ यस्तो छ ल, अब भीम पनि सेम हो, भीम गर्ने होइन, फाइल नेम लेखिदिउँ न त, अब के लेखिदिउँ ल, भीम फाइल .txt नै गर्छु म। यो पनि सबै टेक्स्ट एडिटर नै हुन् है। अब यहाँ चाहिँ अहिलेसम्म यो अलिकति कम्प्लिकेटेड छ, अहिलेसम्म केही पनि तिमीलाई टाइप गर्न दिँदैन, जबसम्म तिमी इन्सर्ट मोडमा जाँदैनौ त्यसलेसम्म चाहिँ जाँदैन है। सो इन्सर्ट मोडमा जानलाई आई थिच्ने पहिला, ठिक छ। अब चाहिँ हामी हेर त के आयो, इन्सर्ट मोडमा आयौँ है।
त्यो भीमले चाहिँ के गर्दो रहेछ भन्ने टेक्स्ट लेख्नु दिँदो रहेछ।
यो पनि त्यही टेक्स्ट लेख्न मिल्ने नै टुल हो, अरू केही पनि होइन है। सबै यिनीहरू जति अहिलेसम्म हेरिरहेको छौँ।
फाइल नेम लेख्नुपर्छ सर, यहाँ पनि फाइल नेम।
यहाँनिर पहिला क्रिएट गर्दाखेरि चाहिँ परिहाल्यो, फाइल नेम पऱ्यो अनि ओपन हुन्छ। यहाँनिर आई लेख्ने बित्तिकै टेक्स्ट एउटा हामीलाई लेख्न मिल्छ। अब चाहिँ जे पनि लेख्न पाएँ म, पाइथन कोड जे लेखे पनि है, तिम्रो सिएसएस जे लेख्छौ यहाँभित्र
मेरो त माउस नै हराउँछ, के गर्नु?
हुन्छ। अहिले त्यसलाई फिक्स गरौँ न है।
हुन्छ।
This is by Vim गर्छु म। अब त्यो गरिसकेपछि फेरि माथि एक्जिट की थिच्नुपर्छ क्या बाहिर निस्किनलाई, इन्सर्ट मोडबाट बाहिर निस्किनलाई। हामी अहिले कुन मोडमा छौँ, इन्सर्ट मोडमा छौँ। यहाँबाट बाहिर निस्किनलाई चाहिँ एक्जिट की थिच्ने होइन, अनि एक्जिट की थिचेर होइन सिफ्टसँग यो छ नि, यसलाई के भन्छ, कोलन कि सेमी कोलन, यो दुईवटा थोप्ला
Yes sir, semi.
है हो, सिफ्टसँग यो गर्ने अनि चाहिँ डब्लुक्यू गर्ने है। डब्लुक्यू गऱ्यो भने चाहिँ क्लोज, सेभ एन्ड क्लोज गर्छ यसले चाहिँ। डब्लुक्यू गर्ने, is to WQ गर, बाहिर आयो। अब एलएस गरौँ त, हेर त आयो यहाँनिर फाइलहरू। सो म यसको पनि कमान्ड लेखिदिन्छु है, भीमको पनि। पहिला हामीले यस्तो गर्छौँ, मेरो यहाँ कपी नै हुन दिइरहेको छैन किन हो। भीम लेख्नु पऱ्यो होइन, कमान्ड चाहिँ भीम भयो हाम्रो। अनि फाइलको नेम चाहिँ के लेख्ने त, टेस्ट अथवा भीम फाइल भनिदिउँ अहिलेलाई है, सिम्पल। पछि चाहिँ जे पनि हुनसक्छ नेमहरू।
Okay.
.txt हुने भयो। अब यहाँभित्र गइसकेपछि हामी पहिला त इन्सर्ट मोडमा जानु पऱ्यो है, आई थिच्नु पऱ्यो फर Insert मोड।
Vim.
अनि त्यसपछि एक्जिट की छ नि माथि, ई के लेखेको हुन्छ, ESC भनेर सबसे माथि F1 भन्दा यता छेउतिर
Yes sir.
Exit from insert mode हुन्छ है। त्यसपछि चाहिँ WNQ भन्ने H2 भन्ने हुन्छ यस्तो, WQ गऱ्यो भने चाहिँ सेभ एन्ड क्विट भन्ने हुन्छ है।
Okay. Yes sir.
यो चाहिँ त्यहाँबाट Close गर अनि हाम्रो जा भन्ने हुन्छ, अनि सक्यो।
Okay.
त्यसपछि अब हामीले क्याट गर्ने हो
Yes sir.
है। इन्सर्ट मोडमा गइसकेपछि अब के लेख्ने, हाम्रो मेसेज लेख्नु पऱ्यो यहाँनिर चाहिँ एउटा छुट्यो TXT अनि एक्जिट, अनि त्यसपछि अब यसलाई ओपन गरेर चाहिँ क्याट हान्नु पऱ्यो है।
Okay.
CAT के लेख्नु पऱ्यो भन त, क्याट टेक्स्ट है। यो अब यो भित्र के छ यसले त्यहाँ देखाउँछ।
Tum tum tum.
ल यिनी चिजहरू हो आजको है। अब आज हामी यो टेक्स्टहरू गऱ्यौँ। अब फोल्डर डिलिट गर्न चाहिँ हेरेको छैनौँ, यो चाहिँ हेरौँ ल। यो चाहिँ हेरिसक्यो मेक डिरेक्टरीको लागि होइन।
Yes sir. Inverter directory. Mkdir folder name.
Folder name, folder space दिनु भएन है। यदि स्पेस दिने हो भने चाहिँ कोटभित्र राख्नुपर्छ है।
Okay.
mkdir गरेर यस्तो कोटभित्र लेख्ने होइन, FOLDER space NAME। अब बल्ल यसरी चाहिँ गर्न पर्यो।
KMDIR KMDIR ले चाहिँ के गर्छ सर?
mkdir, mkdir।
यति हो। अब रिमुभ चाहिँ इम्टी डिरेक्टरी मात्र हुन्छ, भित्र केही फाइल छ भने रिमुभ हुँदैन। ल यो पनि हेरिदिउँ न त। रिकर्सिभली भनेको चाहिँ कस्तो हो भन्दाखेरि तिम्रो म पक्कै एक्सप्लेन गरिदिन्छु। एकछिनमा मेरो छोटो ट्याब्लेटमा काम गरेन त्यसो भए। यो रिकर्सिभली डिलिट भनेको, रिकर्सिभ भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो तिम्रो सपोज एउटा फाइल, एउटा फोल्डर छ है, यहाँभित्र यो फोल्डर छ अनि यहाँभित्र केही फाइलहरू छ हैन, .txt .jpg। तर हामीले यसको माथि चाहिँ हामीले के कमान्ड लगायौँ त, यो डिलिट गर भनेर हैन, rm -r भनेर अनि त्यसपछि फोल्डरको नेम लेख्यौँ है।
Yes sir.
सो सबैभन्दा पहिला यसले डाइरेक्ट फोल्डर चाहिँ डिलिट गर्दैन, किनकि यो भित्र चाहिँ फाइल छ।
Yes.
इम्प्टी फोल्डर थियो भने चाहिँ डिलिट हुन्छ, तर यो भित्र फाइल छ भने चाहिँ पहिला यो के गर्छ भन्दाखेरि यहाँभित्र इन्टर गर्छ, यो फोल्डरभित्र इन्टर गर्छ, यहाँभित्र के के छ सबै फाइल डिलिट गर्छ है, ब्याक के अरे डिलिट गर्छ। अनि त्यसपछि ब्याक आएर अनि बल्ल फेरि यो फोल्डरलाई चाहिँ डिलिट गर्छ है यसले चाहिँ। अब कुनै कुनै केसमा चाहिँ अझ यो पनि हुँदैन, त्योभन्दा अझै पावरफुल कमान्ड चाहिँ यो हो rmf। यो त विदाउट रिकर्सिभली सबै झ्यापझुप जे जे फोल्डर छ त्यो डिलिट हानिदिन्छ। ल rm -rf भन्ने छ हैन, ल गरेर हेरौँ अनि त्यसपछि थाहा हुन्छ है त। ए सरी, cd dot dot गर्छु म, ls गर्छु। अब म पहिला रिमुभ यत्तिकै विदाउट रिकर्सिभली डिलिट गर्न खोज्छु है, हुन्छ कि हुँदैन हेरिरहेको छु मेरो screen.
Yes sir.
Okay, rm space kali underscore class गर्छु, इन्टर गर्छु है। यो चाहिँ इम्प्टी होइन, यो चाहिँ डिलिट गर्न मिल्दैन भनेर भन्यो है। rm cannot remove Kali class, यो चाहिँ हाम्रो के हो त डिरेक्टरी हो अथवा यहाँभित्र फाइल छ। तर मैले यही कुराहरू रिकर्सिभली गरिदिएँ भने के हुन्छ होला, rm -r अनि त्यसपछि गएर काली क्लास गरेर गरिदिएँ भने मैले इन्टर गरेँ भने चाहिँ अब हेर त सबै डिलिट हानिदियो यसले। यहाँ छ त्यो फोल्डर छैन।
Yes sir.
यो दुइटै कमान्ड एउटै हो है, यो rmf गरे पनि हुन्छ, यो गरे पनि हुन्छ। यहाँनिर कता के हरायो, rm -r, यो चाहिँ गर्ने तरिकामा भनिदिन्छु, rm -r होइन, अनि चाहिँ
Yes sir.
Test folder भनेर गर्छु है, फोल्डरको नेम लेख्ने हो।
Yes sir.
ल यो सबै चिजहरू आज गराएको गर्नु है, म टास्क भनिदिन्छु। अनि त्यो अहिले त्यो माउस हराउने चाहिँ फिक्स गरौँ न है यसपछि।
Okay sir. RM forcefully remove हानिदियो।
ल यति गरिदिन्छु आजलाई, त्यसो भए म क्लोज गरिदिन्छु, बाँकी चिजहरू फेरि अर्को क्लासमा हेरौँला।
ओके सर। नोट पनि गरेको थिएँ आज।
नोट गरेको छौ?
Yes sir.
Nice, म यो नोट पनि पठाइदिन्छु तिमीलाई, तर
ओके.
यो हेरेर फेरि टक्क के के छ करेक्सन गर्नु है तिम्रो नोटमा यदि केही छ भने। कपी गरिदिन्छु, वाट्सएपमा पेस्ट।
ओके सर, आयो मेरोमा।
ल